जान्न फर्केर प्रचण्ड ऋषि प्रीति आलेको स्वरमा रहेको विशेष कथा बोकेको तीज गीत। तीज गीत पक्कै पनि तीजमय बन्नेछ यसले।
ससुराले हेर्छन् सधैँ आँखा ठुला पारेर, ससुराले हेर्छन् सधैँ।
स्टोरीलाई चाहिँ यो हाम्रो गीतलाई चाहिँ न्याय गर्न सक्छ भनेर यो गीत मलाई दिनुभयो। अनि म सुटिङमै थिएँ, मलाई फोन गर्नुभयो, बोलाएर मलाई त्यो गीत सुनेँ, मलाई पनि मन पर्यो र म एग्री भएँ काम गर्नुको लागि। अनि लोकेसन म तिमीलाई 2 दिन पछाडि भन्छु भन्नुभएको थियो भेनाजुले। अनि मलाई फोन गर्नुभयो, त्रिशुली जानुपर्ने भयो भन्नुभयो। अनि किन र भेना यति खिच्दा हुँदैन होइन, त्यहाँ खिच्नै पर्ने सिन छ त्यही भएर भनेर गयौँ। अनि त्रिशुलीमा सुटिङ भइरहेको थियो। पहिला चाहिँ यतिकै त्यो घाँटीसम्म डुब्नै पर्ने भन्ने सिन बेला त अलिकति डर लागिरहेको थियो, अब कसरी गर्ने के गर्ने भनेपछि हामीले सपोर्टको लागि कम्मरमा डोरी पनि बाँधेका थियौँ। त्यो एकदम चिसो थियो त्रिशुलीको पानी, अलिकति गएँ अलिकति चिसो भयो, अलिक बढी गएँ अलिकति चिसो भयो, दुई तिनचोटि चाहिँ पानी पनि खाएको थिएँ। तर मैले अहिलेसम्म गरेको भिडियोमा अलिकति फरक कथा, फरक मैले एउटा अहिलेसम्म गरेको अभिनयभन्दा धेरै डिफिकल्ट पनि थियो मैले त्यो गर्दाखेरि। तर सो आज सबैजनाले हेरिदिनु भयो, मन पराइदिनु भयो, माया गरिदिनु भयो, सबैको सपोर्ट देख्दाखेरि साँच्चीकै मैले त्यो भिडियोमा न्याय गरेको छु कि भन्ने मलाई फिल भयो। सबै होल टिम, प्रीति दिदी, हाम्रो दाईहरू, आमा, अनि मेरो नन्न बन्ने, जेठाजु बन्ने, ससुरा बन्ने, भाइ दाई सबै आउनु भएको छ। सबैले धेरै सपोर्ट गर्नुभयो, माया गर्नुभयो। केही मैले गर्न सकेको थिइनँ पानीमा पनि, अब पानीभित्र रुझ्नु पनि परेछ, चिसो पनि भइरहेछ, त्यो माथि कथामा डुबेर एक्टिङ पनि गर्नु परिरहेको छ। त्यो विषयमा कति कुराहरू भेनाजुले सम्झाउनु भयो, झलक दाइले यस्तो होइन बहिनी यो गर्नुपर्छ भन्नुभयो, चन्द्र शर्मा दाइले धेरै त्यति बेला सम्झाउनु भयो, यसरी गर, यो गर्दा अझै बेटर हुन्छ भन्ने कुरा भयो। त्यसै गरी अझै मलाई बढी सपोर्ट गर्ने मेरो एकदमै साथी भन्न चाहन्छु म उसलाई, काले करण चैसेर, उसले मलाई धेरै सपोर्ट गरेको थियो, यस्तो गर, यो गर, यस्तो गर्नुपर्छ भनेर धेरै सपोर्ट गरेको थियो। होल टिमलाई फेरि पनि thank you भन्न चाहन्छु। अब आजदेखि युट्युबमा रिलिज छ, अल नेपाल भन्दा पनि हुन्छ, सबै विदेश सिदेश सबै हेर्न मिल्छ। सबैले माया गरिदिनुहोस्, मन पराइदिनुहोस् र आशा गर्छु यो भिडियोबाट मलाई धेरै प्लस पोइन्ट होस् भन्ने आशाका साथ हजुरहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रो निर्देशकज्यूले धेरै मेहनत साथ बनाउनु भएको हो। अब यो मैले भन्नुपर्दा पनि गीत आफै बोल्यो होइन त हजुर, गीत आफै बोल्यो। शुभकामना छ सबैलाई। यो गीतले चाहिँ यो विशेष गीत भनेर, विशेष कथा बोकेको तीज गीत भनेर यहाँ लेखिएको पनि छ। सबै टिमलाई धेरै धेरै धन्यवाद छ। यो एउटा सन्देश बोकेको गीत हो। 21औं शताब्दीमा पनि अहिले पनि गाउँघरमा चाहिँ बिहे गरिसकेको चेलीलाई चाहिँ त्यसै गरी चाहिँ पठाइन्छ, तिमीले चाहिँ हामीले पाउ पुजेर दिएको ज्वाइँ हो, त्यसले गर्दाखेरि तिमीले जानै पर्छ भनेर 21औं शताब्दीमा पनि त्यस्तो छ। फलस्वरूप हाम्रो देशका धेरै दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको छ। अब यस गीतले चाहिँ निश्चय पनि दिदीबहिनीहरूको ज्यान गुम्ने छैन। यस गीतले चाहिँ दिदीबहिनी बिहे गरेर पनि घर जान चाहन्नन् भने किन जान चाहन्नन् त, होइन हजुर? यता केटीको बुवा आमा, यता केटाको बुवा आमाले पनि किन छोरी चाहिँ घर जान्न त, यस विषयमा उ गरेर अहिले स्वतन्त्र छोड्नुपर्छ। बिहे गरिन् भन्दैमा त्यसलाई ल पर्दा पनि भइसक्यो, मैले बोल्दाखेरि हो कि के भएर क्षमा चाहन्छु हजुर। जे होस्, यो गीतले चाहिँ एकदमै मान्छेहरूको चेतना खुला होस्। यो गीत चाहिँ विशेष भन्दा पनि विशेष गीत बनोस्। यो चाहिँ हाम्रो प्युठानवासी आदरणीय व्यक्तित्वहरूले बनाउनु भएको गीत हो। जसरी एउटा प्युठाने मुला भन्ने जुन विशेष छ नि, त्यस्तै यो गीतले पनि एउटा विशेषता बोक्नेछ। यो आजको यो असार साउन 15 होइन त हजुर, साउन 15 यो खिर खाने दिनमा चाहिँ यो गीतको बिमोचन भएको छ। जसरी खिर मिठो हुन्छ त्यसै गरी यो गीत पनि एकदमै मिठासपूर्ण, सम्पूर्ण जसले नेपाल र नेपालीलाई माया गर्नुहुन्छ तिनीहरूको मन मस्तिष्कमा यो गीत चाहिँ रहिरहोस्। उहाँहरूले चाहिँ यो गीत हेरेर केही कुरो चाहिँ आफ्नो सन्तानहरूलाई कसरी अगाडि बढाउनु पर्ने रहेछ भन्ने कुरो यस गीतबाट उहाँहरू चाहिँ झकझक्युन्। र यस्तो गीतमा, यस्तो विशेष गीतमा मैले अभिनय गर्न पाएँ, यसको लागि निर्देशकज्यू झलक सङ्गीतमज्यू, त्यसै गरी हाम्रो बेगम भाइ पुलको काम गर्नुभयो। बेगम भाइ सायद नहुनुभएको भए सायद म भोलि यो न्युज पढिरहेको हुन्थेँ होला। आज म साक्षात्कार रूपमा यस्तो विशेष कार्यक्रममा बोल्न पाइरहेको छु, होइन त हजुर? यसको लागि मलाई बधाई छ, धन्यवाद बेगम बाबु, निर्देशकज्यू, हाम्रो छायाकारज्यू, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। यो गीतले चाहिँ एउटा इतिहास गरोस्। अहिले यति भनिदिएर म बिदा हुँ त हजुर। फेरि सम्झना आयो के भयो भने हामी टाढा छैनौँ, फेरि आएर बोल्न सक्छौँ।
अलिकति थोरै कन्सेप्ट जस्तो अब यो अलिकति दुःख पाएको जुन एक खालको बिहे भएर गइसकेपछि जुन घरमा एकदमै पीडा हुने अनि त्यो पीडालाई एकदम खपिएर बस्न पर्ने अनि त्यसपछि फेरि फर्केर माइत आएर यस्तो भयो भनेर त्यसरी चाहिँ अब माइतीले मलाई सपोर्ट गर्छन् कि उनीहरूले मेरो कुरा सुनिदिन्छन् कि मेरो वेदना मेरो दुःख बुझिदिन्छन् कि भन्दा अझ उल्टै के हो भने भन्दा इज्जतको कुरा छ। हामीले चाहिँ गोडा धोएर दिइसक्यौँ, आँगन पोलेर दिइसक्यौँ, समाजले के भन्ला, गाउँमा एक्लो बनेर म कसरी बस्न सक्छु र छोरी जे भए पनि तिमी त्यहीँ जाऊ त्यहीँ फर्क भनेर जुन एक खालको त्यो भन्ने चलन छ त्यो चलनलाई अब अहिले पनि अझ विशेष गरी अहिलेको युगमा आउँदा पनि म कहीँ कतै त्यस्तो भेट्छु। म यसो गाउँतिर गएँ भने कहिलेकाहीँ त म बजारमा पनि केही घटनाहरू सुन्ने पनि गरेको छु, अझै पनि त्यो संस्कार गएको छैन। त्यसलाई चाहिँ अलिकति चिर्नुपर्छ कि भन्ने उद्देश्यका साथ यो गीत परिकल्पना गर्ने बित्तिकै झलक सरसँग सरसल्लाह भएर यसलाई हामी अगाडि बढेका थियौँ। अब हेरौँ, आज केही यहाँहरूले पनि हेर्नुभएको छ, भोलिदेखि यहाँहरूले असाध्यै मन पराइदिनु हुनेछ।
नारी संवेदनालाई यसमा चित्रण गर्न खोजिएको छ। हामी जुनसुकै युगमा जुनसुकै समयमा भए पनि नेपालका दिदीबहिनीहरू अझै पनि कुनै न कुनै किसिमको अन्यायमा, अत्याचारमा र पीडामा हुनुहुन्छ र यो गीतले नेपाली नारीमाथि हुने त्यो अन्याय, अत्याचार र त्यो हिंसा अन्त्य गर्नका लागि केही न केही भूमिका खेल्नेछ। अभिनय गर्ने सम्पूर्ण कलाकार साथीहरूको उत्कृष्ट, दिपाशा बहिनी, हाम्रो सुरवीर बुवा लगायत सबैको राम्रो, अझ विशेष गरी मेरो ज्वाइँ साहबको त्यो रक्सी खाएको अभिनय त उस्तै हुँदो रहेछ। रक्सी चाहिँ यो कहिले नखाने मान्छेको पनि सधैँ खाइरहने जस्तो देखिएको, त्यो आँखा पनि रातो देखिएको। उहाँको चाहिँ यो पहिलो चाहिँ निर्देशनमा बनेको भिडियो पनि हो। त्यसले गर्दा सबै पक्षको काम उत्कृष्ट छ। झलकजीको काम अब एकदम सबैलाई। अब हाम्रो निवर्तमानज्यूको चाहिँ दाईको भूमिका माइल दाई हो कि जस्तो लाग्यो मलाई, ठुलो दाई हो? ए, मैले माइल दाई जस्तो अनुमान लगाइरहेका थिएँ। जो सबैको चाहिँ राम्रो प्रयासमा बनेको यो गीतले अवश्य पनि नेपाली दर्शक र श्रोताको मन जित्नेछ।
तपाईँ चाहिँ नि हाम्रो सुपरस्टार नै हो सुरवीर पण्डितज्यू, होइन त हजुर?
My God, please please,
तपाईँ सुपरस्टारै हो। यस्तो तपाईँ यति मेहनती यति परिश्रमी हुनुहुन्छ, साह्रै राम्रो एक्टिङ तपाईँको।
हजुरले भने जस्तै बन्न सकौँ हजुर, म होइन हजुर।
तपाईँ डाको छोडेर रुँदाखेरि मेरो आँखाबाट नै आँसु आयो, एकदम भित्रबाट मलाई कस्तो रुन मन लाग्यो होइन। म आफै त्यो अभिनय दिपासाभित्र म आफै पसिरहेको थिएँ। अघि बद्री पङ्गेलले भनिहाल्नुभयो, कुनै न कुनै रूपमा हाम्रो आज पनि समाजमा दिदीबहिनीहरू हिंसामा परिरहनु भएको छ, समस्यामै हुनुहुन्छ, श्रीमानबाट होस्, परिवारबाट होस्, समाजबाट होस्, डोमेस्टिक होस्, विभिन्न भायोलेन्सहरू अहिले पनि महिला विरुद्ध भइरहेको छ दाइजोको लागि। अनि बलात्कारहरू शब्दै उच्चारण गर्न पनि कस्तो पीडा भएर आउँछ होइन। यस कारणले गर्दाखेरि चाहिँ यसैको अन्त्यको लागि हामी प्रयास गरिरहेका छौँ। आज मात्रै राष्ट्रपतिज्यूले, विद्यादेवी भण्डारीज्यूले महिला सांसदहरूलाई बोलाउनु भएको थियो राष्ट्रपति निवासमा र सबै महिला सांसदहरूसँग अन्तर्क्रिया गर्नुभएको थियो, इन्टरेक्सन गर्नुभएको थियो। अनि उहाँले भन्नुभयो कि अब सबै तपाईँहरूको जिम्मामा हो, यो देशको जति नारीहरू हिंसामा परिरहेका छन्, हाम्रो बालिकाहरू जति शिक्षित हुन सकेका छैनन्, जस्तो समस्याहरू भोगिरहेका छन्, यो चाहिँ अब तपाईँहरूलाई गर्नको लागि एउटा सर्वोच्च विधायकमा तपाईँहरू हुनुहुन्छ। त्यस कारणले अब कानुन बनाउनुहोस्, नियम बनाउनुहोस्, ताकि फेरि पनि हाम्रो समाजमा दिदीबहिनीहरू त्यस्तै हिंसामा नपरुन् भन्ने खालको हामीले निर्देशन पाएका छौँ। र त्योबाट पनि के थाहा हुन्छ भने कुनै न कुनै रूपमा हिंसा आज गाउँमा छ। पूर्वमा अलि अर्कै खालको होला, तराईतिर अलिकति दाइजोको हिसाबमा होला, तिलकको हिसाबमा होला, सुदूरपश्चिमतिर छाउपडी भन्यो, अहिले पनि छोरीहरू बाहिर बस्न पाउँदैनन्, कति अब बलात्कार भएर अब लगातार सिरिज भइराखेको छ होइन। यहाँले न्युज पढिरहनु भयो होला, हिजो अस्ति मात्रै काभ्रेमा, त्योभन्दा पहिला कञ्चनपुरमा, अनि तराईमा, बारामा। त्यस कारणले गर्दाखेरि आज हाम्रो छोरी एकदमै हिंसामा परिरहेकी छ र यसलाई कसरी यो छोरीलाई योबाट मुक्त गर्ने त भन्ने कुरामा चाहिँ हाम्रो यो गीत सङ्गीतले ठुलो टेवा पुर्याउँछ। मलाई लाग्छ सुभाषको जुन निर्देशनमा, शब्दमा, आमालाई सोधेर बनाएको गीतले चाहिँ एउटा सन्देश दिएको छ। अब समाजमा चाहिँ नि हाम्रो छोरीलाई हामीले इम्पावर गर्नुपर्छ, सशक्तिकरण गर्नुपर्छ। छोरीलाई सशक्तिकरण गर्ने भनेको पढाइ मात्रै हो, शिक्षाले नै छोरी सशक्त हुन सक्छ, लड्न सक्ने हुन सक्छ, बोल्न सक्ने हुन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ एकदमै आज हाम्रो छोरीलाई हिंसाबाट बचाउनु जरुरी छ र हामीले चाहिँ अब सोचिरहेका छौँ कि महिला सांसदहरूले हामी छलफल पनि गरिरहेका छौँ कि जो बलात्कारीहरू, जो छोरीलाई त्यस्तो किसिमको अपराध गर्दछन्, पाप गर्दछन्, उनीहरूलाई चाहिँ सर्वस्वसहित जन्म कैद, 20 वर्ष होइन कि सर्वस्वसहित जन्म कैद गर्नुपर्छ भन्ने चाहिँ नि हामीले कुरा ल्याउँदैछौँ, कानुन बनाउनुको लागि आवाज उठाउँदैछौँ, उठाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि केही न केही सुधार होला र तर हाम्रो छोरीलाई चाहिँ हामीले सम्झाउनु नै पर्नेछ कि साँझ बाहिर एक्लै नजाऊ, साइकलमा अलि टाढासम्म नजाऊ, आफ्नो भाइ परिवार साथीहरूसँग जाने आउने गर, गाउँमा बस्दाखेरि पनि समयमै घरमा आऊ, किनभने आज पनि हामी त्यहीबाट हाम्रो छोरीलाई गुमाइरहेका छौँ नि त। त्यस कारणले हामीले छोरीहरूलाई पनि त्यस्तो किसिमको पनि सिकाइराख्ने हो, समयमा घरमा आउनु, परिवारसँगै राख्ने, आफूसँगै बस्ने, कहाँ छ केयरिङ गर्ने, किनभने सन्तानलाई जन्म दिएर मात्र हुँदैन, उनीहरूको टेक केयर, उनीहरूको उमेर पुगुन्जेलसम्म हेर्ने हाम्रो कर्तव्य पनि हुन्छ आमा बाबुको, गार्जेन त्यसै कारणले हो। सन्तान भन्ने कुरा चाहिँ प्रेसियस चिज हो, मानव भन्ने कुरा त हत्तपत्त सृष्टिमा जन्मिँदै जन्मिँदैन, त्यसमा पनि छोरी। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनाको यो अभियान सफल हुन्छ। यो अभियानमा चाहिँ छोरीलाई विक देखाइएको छ, सानोलाई दिपासा चाहिँ नि मोडल चाहिँ बुहारी, जुन छोरी मर्न जान्छ, अब छोरी मर्न जाने होइन, लड्ने हो, त्यसको अगेन्स्टमा जाने हो छोरी अब होइन। अनि त्यहाँ श्रीमान चाहिँ नि रक्सी खाएर आएर यसो हान्दाखेरि यहीँ गरेर रुने होइन, एक झापड दिने हो त्यो सुभाषलाई पनि। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसैले अब चाहिँ त्यो पहिला जस्तो अब छोरी डराएर रोएर बस्ने होइन, पानीमा डुबेर मर्ने नै होइन, यस्तो सुन्दर जिन्दगी त्यसरी मरेर बिताउने बर्बाद गर्ने हुँदै होइन। हाम्रो छोरीलाई त्यस्तो सिकाउँदै नसिकाउनु, किनभने चाहिँ बाहिर रक्सी खाएर श्रीमान बाहिर बसेर ऊ गरेर त्यो त उसले पो गरेको हो त, आफूले त गरे होइन नि। आफ्नो जिन्दगी त आफ्नो हो नि त, त्यो श्रीमानको जिन्दगी बाँचेको हो र हुँदै होइन। श्रीमतीको जिन्दगी पनि श्रीमानले बाँच्दैन, श्रीमानको जिन्दगी पनि श्रीमतीले बाँच्दैन। त्यो त आफ्नो आफ्नो लिएर आएका छौँ नि हामी। जाने बेला पनि हामी जति रोए पनि आफै एक्लै जाने हो। कोही श्रीमतीको पछि ल्याएर श्रीमान जाँदैन, श्रीमानको पछि ल्याएर श्रीमती जाँदैन। छोराछोरी कोही गएको देखाएको छौँ र जाँदैन नि। त्यस कारणले गर्दा आफ्नो जिन्दगी बाँच्ने हो। वाइ किन चाहिँ नि रोएर दुःख पाएर किन छ नि, खुल्ला आकाश छ, जमिन छ, वातावरण छ, लिने सास लिने स्थान छ, हावा छ, पानी छ होइन, काम गरेपछि खाना मिल्छ, हात छन्, देख्ने आँखा छ। यस्तो सुन्दर जिन्दगीमा किन हरेस खाने? हाम्रो छोरीलाई हरेस खाने बनाउने नै होइन, 100% हाम्रो छोरीलाई स्ट्रङ, इम्पावर, सशक्त, लड्न सक्ने, भिड्न सक्ने जुझारु छोरी हामीलाई चाहिँ निर्माण गर्न छ। र यो कानुन बनाउने कुरामा चाहिँ हामी लागिरहेछौँ। सरी, माफ गर्नुहोस्, अलि म ढिला आएँ, किनभने त्यसपछि एउटा हाम्रो सानो त्यस्तै एउटा कार्यक्रम थियो र त्यसले गर्दाखेरि त्यो कार्यक्रम सकेर सुभाषले चाहिँ दिदी यस्तो हजुरले हेर्नै पर्नेछ भने उनीहरूले चाहिँ गर्दै गर्नु, म आएर हेरौँला नि त भनेको थिएँ, तर पनि मान्नु भएन। Because of म दिदी हुँ सुभाषहरूको, तपाईँहरू सबै सानोहरूको, त्यस कारण तपाईँहरूको माया, तपाईँहरूको रेस्पेक्टलाई चाहिँ नि म त सधैँ सम्मान गर्छु। अनि राजनीतिमा लागेपछि चाहिँ मन्त्रीहरू आइसकेपछि ओहो म त बिजी छु, ओहो मेरो त प्रोग्राम छ भनेर जानुहुन्थ्यो नि, हो रहेछ, अहिले मलाई थाहा पाएँ कि त्यस्तै बिजी हुने रहेछ। सांसद छु र त यति बिजी छु होइन, बिहान निस्क्यौँ 7:30 8 बजीतिर, सुभाषले फोन गर्दा अँ आउँछु भनेर फोन राखिहाल्छु, त्योभन्दा तिनवटा कुरा हुँदैन हामी दुई भाइ बहिनीको है। त्यस कारणले गर्दाखेरि चाहिँ यति बिजी हुने नै रहेछ के धेरै। अहिले चाहिँ त्यो एकदम हामी पिक आवरमा छौँ। शिक्षा के अरे चिकित्सा शिक्षा विधेयक पनि आइराखेको छ, त्यो पढेर थाहा पाउनु पनि पर्नेछ, संशोधन कति धेरै गर्न छ। त्यस कारणले गर्दाखेरि चाहिँ अरू कानुनको बारे थाहा पाउन छ, अनि त्यही अध्ययन गर्नु छ, गर्या गरे हो रातिसम्म, बिहानदेखि हिँड्या हिँडे हो, मन्त्रालय गयो, गाउँका मान्छेको काम लगेर फेरि त्यहाँ सल्टाइदिन जान पनि पर्छ, फेरि कति काम छ कति काम छ है। त्यस कारणले बट I am enjoying, म एकदम इन्जोय गरिरहेको छु।
म आफ्नो तर्फबाट, कार्यक्रम आयोजकको तर्फबाट, सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै आभार प्रकट गर्दै म बिदा हुन्छु र कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि कार्यक्रमका अध्यक्ष।
यसो गरौँ है भन्दा पनि मानिदिने, अनि हेर्दा हेर्दै आफूले पनि सिकिने एक खालको गुरुको भूमिका जस्तै निर्वाह पनि गर्नुभएको हो। सुरवीर पण्डित सरदार म भन्न चाहन्छु। सम्पूर्ण कलाकार दिपाशा बहिनी जे गरौँ है भने पनि मानिदिने, पानीमा पसौँ डुबौँ भन्दा पनि मानिदिने सम्पूर्ण कलाकार साथीहरूलाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। करण चैसेल बिना त हामी अधुरो नै हुन्छौँ। यो भिडियो गर्ने कुरामा एक दुईजना अरू साथीहरूको नाम पनि लिनुभएको थियो, राम्रै क्यामेराम्यानहरू हो उहाँहरू पनि, तर हामीलाई उहाँहरूसँग सहकार्य छैन। त्यस कारणले गर्दाखेरि हाम्रो हरेक गीत गर्ने बेलामा करण चैसेल भयो भने ढुक्क हुन्छ, जहाँ गए पनि जे गरे पनि बस्न, खाना, हिँड्न, त्यहाँ सबै व्यवस्थापन गर्न। वास्तवमा सुभाष सर र मेरो सहकार्य करिब करिब पहिलो हो यो। हामीले थुप्रै गीतहरू गर्दैछौँ। आलाप दोहोरी घर मार्फत मैले भाका बनाउने, सुभाषजीले शब्द लेख्ने भन्ने खालको हाम्रो एउटा मौखिक है त भन्ने खालको कुरा भएको छ। यसै अन्तर्गत उहाँले शब्दको अलिकति सुनाइसकेपछि साह्रै मन पर्यो र यो गीतमा आलाप रेकर्डिङ स्टुडियोको तर्फबाट पनि लगानी हुन्छ भनेपछि सुभाषजीको गीतमा।
Everyone, it's Guru KC from grade 2 to for a song. And my song is Bamari. Bamari, Bamari, Mamari God. अनि मेरो बाबा चाहिँ सुत्नुहुन्छ।